फेरि पनि हजुर सबैलाई हार्दिक स्वागत छ आज यो मेरो ब्लगमा। र आज विशेष गरी माउन्ट जोयनमा टिनेजको कार्यक्रम लागिरहेछ, टिनेज रिट्रिट, र हामी त्यहाँ गइरहेको छौँ। हाम्रो चर्चको राङ्का इपिसी चर्चको भाइ बहिनीहरू, टिनेज नानीहरू पनि यसरी उहाँहरू पनि मसँग गइरहनु भएको छ। हाम्रो भाइ बहिनी सबैजना यसरी बसिरहेको छ। ल हामी अब माउन्ट जोयमा आइपुगेको छौँ है। अब के कस्तो छ हेर्दै जानु होला, हेर्दै जानु होला। रेजिस्ट्रेसन हुँदैछ यहाँनिर। यो किन यस्तो गरेको तपाईँले भिन्न भिन्न कलरको?
टिमको लागि हो, डिफ्रेन्ट टिम छ।
टिमको लागि?
10वटा।
ए हो।
चेन्ज गर्नु।
ल जय मसीह सबैलाई। जय मसीह, जय मसीह, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नाम के हो नानी, तिम्रो नाम?
रियङ।
रियङ। कहाँबाट आउनुभएको? कहाँबाट?
घरदेखि।
घरदेखि त तादोङदेखि कि गान्तोकदेखि कि चर्च?
तादोङ।
जय मसीह, जय मसीह, जय मसीह। जय मसीह,
ठिक हुन्छ।
जय मसीह भाइ, जय मसीह, जय मसीह। यो अन्त भरे कस्तो यो राम्रो है, कस्तो राम्रो अन्त त्यो जानु त हुन्छ है।
हजुर।
के भन्नु तपाईँ? ब्लग गर्नु आउँछ पछि। जय मसीह, जय मसीह। कहाँबाट आउनुभएको तपाईँहरू? साङबाट। ए जय मसीह, गड ब्लेस you. साङबाट, साङबाट पुरा आएछ त। आमा साङबाट आएको हो? पुरा आएछ त। कतिजना आयो साङबाट? कतिजना आयो? हजुर थुप्रो छ त त्यो अगाडि। उनीहरू साङको होइन? ए जय मसीह। 32 नम्बर पनि आएछ गान्तोकबाट। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह भाइ।
जय मसीह।
यहाँ हुनुहुन्छ हाम्रो गान्तोक प्रेसबिटरी युथ फेलोसिपको अध्यक्ष हुनुहुन्छ र आज यो टिन्स रिट्रिट भइरहेछ, यसको विषयमा अलिकति के कस्तो छ बताइदिनुहोस् न।
सो यो टिन्स रिट्रिट चाहिँ हाम्रो गान्तोक प्रेसबिटरी अन्तर्गत उहाँहरूको इनिसिएटिभमा है, हाम्रो कोलाबोरेसन गान्तोक प्रेसबिटरी एन्ड जिपिवाइएफको कोलाबोरेसनमा यो इभेन्ट भइरहेको छ। र यसको मेन अब्जेक्टिभ चाहिँ के हो भने चाहिँ हाम्रो गान्तोक प्रेसबिटरीको जति पनि हाम्रो टिन्सहरू हुनुहुन्छ उहाँहरूलाई एउटै प्लेटफर्ममा ल्याएर है उहाँहरूलाई एउटा प्रोग्राम गराउने।
हजुर
किनभने कतिपय के हुन्छ भने हाम्रो गान्तोक प्रेसबिटरीकै चर्चेसहरूको टिन्सहरू एकअर्का चिनेको हुँदैन है, उनीहरूलाई एकअर्कासँग इन्ट्रोडक्सन भएको हुँदैन।
हजुर हजुर,
So this is the event. यसमा चाहिँ हामीले उनीहरूलाई एकदमै लाइट इभेन्ट छ, full of games and activities. र त्यसमा चाहिँ हामीले एकअर्का चाहिँ उहाँहरू चाहिँ चिनोस् भनेर है, एकअर्का उहाँहरू एकै मिङ्गल गरोस् भनेर चाहिँ यो इभेन्ट अर्गनाइज भइरहेको छ।
Thank you.
Thank you.
बहिनी यता हेर्नुहोस् न। जय मसीह। मिठो रहेछ नानी, मिठो रहेछ नानी, मिठो रहेछ, मिठो रहेछ। ऊ घरबाट आएको अरे।
यस खाइसक्नुभयो? मिठो रहेछ भाइ, भाइ मिठो रहेछ। खाइसक्नु हुँदैछ? मिठो रहेछ भाइ, मिठो रहेछ,
हजुर, मिठो
मिठो रहेछ।
मिठो छ। हल्का रोटी चाहिँ के हुन्छ नि, फ्लेभर छैन रहेछ हल्का।
के के रहेछ भन्नु आज? के के रहेछ आज?
खै यो रोटी हो कि के हो बुझिनँ। अन्त यो झोल अन्त त्यो।
ल ए खाइसक्नुभयो? ए मिठो थियो? ल मजाले लिनुहोस् ल। ए भाइ लजाउँदैछ, जो बेसी लजाउँछ उसकै खिच्नुपर्छ नि हो। मिठो रहेछ भाइ।
दामी।
कति बजी हिँडेको भाइ घरबाट?
म त बिहानै हिँडेको,
कति नान्टोकबाट कति बजी?
7:30मा।
7:30मा। भोक लाग्छ नि है। मिस नान्टोक है उहाँ चाहिँ। अन्डा रहेछ। आम्माम। लिनुहोस् लिनुहोस् भाइ लिनुहोस्, यता आउनुहोस् न, यता मजाले लिनुहोस् ल। जय मसी, जय मसी, जय मसी। लिनुहोस् लिनुहोस्। हस् हजुर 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 हजुर। अबि खै अफिसका। जय मसी, जय मसी। म यो भिडियो भ्लगमा हाल्न सक्छु भरे? ए ल thank you. हुन्छ हुन्छ।
तपाईँ सबैलाई आजको यो टिन्स रिट्रिट 2025मा हाम्रो गान्तोक प्रेसबिटरी अन्तर्गत 16 चर्चेसको टिन्सहरू सबैलाई हामी welcome गर्न चाहन्छौँ। यस समय म यो बोलाउन चाहन्छु यो मञ्चमा हाम्रो टिन्समै काम गर्नुहुने हाम्रो अति आदरणीय हाम्रो पल्चेन अनमलाई र उहाँले तपाईँहरूलाई केही शब्दहरू राख्नुहुन्छ र उहाँले यो welcome सेसनको लागि यो समय म उहाँलाई दिन चाहन्छु।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। हामी इस्ट जोनको जतिजना पनि आज नानीहरू यहाँनिर भेला भएको छ, तपाईँहरू सबैलाई यो आजको सुन्दर दिनमा स्वागत गर्दछु आजको प्रोग्राममा। र विशेष गरिकन तपाईँहरूको लागि तपाईँहरूको दिदी दाजुहरूले, इस्ट प्रेसबिटरीको दिदी दाजुहरूले जुन यो अर्गनाइज गरिदिनु भएको छ, उहाँहरूको निम्ति हामी एकपल्ट ताली चाहिँ बजाइदिउँ होला। धन्यवाद इस्ट प्रेसबिटरीको दिदी दाजुहरूको निम्ति। र आजको दिन राम्रो पनि भएको छ र विशेष गरिकन हाम्रो बिचमा पास्टर श्याम सर हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नुहुन्छ है। र उहाँलाई पनि हामी यो प्रोग्राममा स्वागत गर्दछौँ। सायदै उहाँ यो समय साथ इस्ट प्रेसबिटरीको मिटिङ छ, उहाँ चाहिँ त्यहाँ जानुहुन्छ होला। र आजको दिनभरिको प्रोग्राममा म आशा गर्छु, विश्वास गर्छु कि तपाईँहरूले केही न केही आशिषहरू पाएर अवश्य नै यहाँबाट जानुहुन्छ होला भनेर। र विशेष गरिकन हाम्रो
सबैजनाले प्रतीक्षा गरिरहेका थियौँ। आज यहाँ जम्मा हुने हाम्रा प्रत्येक नानीहरूले पनि प्रतीक्षा गरिरहेको थियो। अनि प्रभु हाम्रो प्रार्थनालाई सुन्नु भएर हामीले प्रतीक्षा गरेको दिन आज हाम्रो अगाडि दिनुभएको छ। धन्यवाद। र आजको जति पनि यहाँनिर कार्यक्रमहरू तय गरिएको छ सबै तपाईँको हातमा हामी राख्छौँ। हाम्रो स्रोतकर्ताहरू एल्डर प्रजयलाई तपाईँको चरणमा राख्छौँ, स्टेलालाई, एन्नालाई तपाईँ प्रभुको चरणमा राख्छौँ। उहाँहरूलाई तपाईँ प्रभुले सहायता गरिदिनु।
अब हामी चाहिँ अहिले अब हामी भर्खर चर्च सुरु भएर लगभग 3 साल जस्तो भइसक्यो र हाम्रो चर्चमा पनि धेरै टिनेज नानीहरू छ।
हजुर हजुर
सो उहाँहरूलाई यसो उत्साह गर्नको लागि जुन चाहिँ अब पहिलो पटक होइन गान्तोक प्रेसबिटरी अनि जिपिवाइएफको तत्त्वावधानमा जुन चाहिँ टिन्स रिट्रिट भइरहेको छ, हाम्रो पनि भाइ बहिनीले एकदम यो कुरामा पार्टिसिपेट गरोस्, आशिष होस् भनेर चाहिँ लोकल चर्चको कमिटीको तर्फबाट उहाँलाई उत्साह गरिकन हामीले लगभग 10 जना जस्तो टिन्सहरूलाई हामीले 3वटा गाडी लिएर आउनु।
हजुर। कतिवटा गाडी मिलाउनु तपाईँले? तिनवटा। विशेष गरी जाँदा जाँदै हाम्रो गान्तोक प्रेसबिटरीलाई दुई शब्द राखिदिनुहोस् न।
गान्तोक प्रेसबिटरीलाई एकदम विशेष हृदयबाट धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले अब टिनेज भन्ने कुरा यस्तो कुरा हो जहाँ अब उनीहरू युथमा पनि जानु सक्दैन होइन, सन्डे स्कुलमा पनि इन्भल्भ हुन सक्दैन र योलाई एकदम ध्यान गरेर जुन प्रकारले उहाँले यसरी यो सेवाकार्य गर्नुभएको छ एकदम सराहनीय छ उहाँको काम।
हजुर हजुर हजुर
र साथसाथै गान्तोक प्रेस जिपिवाइएफले पनि उहाँहरूलाई सपोर्ट गरिरहेको छ र एकदम यो राम्रो काम भइरहेछ। मैले यहाँनिर नानीहरू देख्दै गर्दाखेरि है उहाँहरूको झन्डै 125 जना भनेको टार्गेट, तर म त्यहाँ धेरै नानीहरू देखिरहेको छु।
हजुर हजुर
सो त्यो जिल मैले देखिरहेको छु।
हजुर हजुर।
सो निश्चय नै हामी अब यो सेवाकार्यद्वारा उनीहरूको हृदयमा होइन प्रभुको काहीँ न काहीँ कुनै पनि कुनै कुराले एउटा राम्रो छाप छोडेर उनीहरूलाई एउटा असल एउटा अगुवाहरू भएर निक्लिनेछ भनेर मलाई एकदम विश्वस्त छु र एकदम धन्यवाद बधाई टक्राउन चाहन्छु गान्तोक प्रेसबिटरीका सम्पूर्ण टिमलाई र जिपिवाइएफको सम्पूर्ण भाइ बहिनीहरूलाई।
Thank you.
सबैजना रेडी हुनुहुन्छ?
यसको टिम
सबैजना अब काउन्ट गर्नुहोस्, उता पनि हेरिदिनुहोस् सबैजना। के हो येलो को हो? म लिडर फर्स्ट दुईजना हुनुहुन्छ होला अगाडि आइपुग्नुभयो। सो I guess अब चाहिँ नाम भन्दैछौ होइन, तपाईँले उयो गर्नुपर्छ अकर्डिङली जे भन्नु।
A to Z name.
A to Z हुनु पर्यो है, मिस्टेक हुनु भएन। सकेर मात्रै बस्नुपर्छ, बिचमा बस्नु पाउँदैन। यस।
Angel, Emma, Bhumika, Ida,
Jacob,
Ivan, Rafa,
Simi, Tina, Vanessa,
Okay.
Ansh, Anmol,
जोडले जोडले
Shiva, Krishna, Mohan,
हुँदैछ अकर्डिङली।
Sanjay,
जोडले।
Dominic, Eden,
E
Suzana,
Nice.
ठिक छ।
Next team. अब सबैजना गइसक्नु भएपछि चाहिँ I would like team Simon, team Thomas, team Nathaniel, team Matt.
आदरणीय दर्शकवृन्द, अहिले यहाँनिर टिन्सको रिट्रिट भइरहेको छ र अहिले हाम्रो कमिटीले, हाम्रो विशेष गरी युथ लिडरहरूले चाहिँ हाम्रो भाइ बहिनीलाई विभिन्न खालको गेमहरू खेलाइरहेको यो तपाईँलाई यो दृश्य देखाइरहेको छ। हेर्दै जानु होला, हेर्दै जानु होला। एकदम युथहरू खटिरहेको छ, नानीहरूले इन्जोय गरिरहेको छ। सबैलाई परमेश्वर आशिष दिनु।
हामीलाई याद छ तपाईँहरू एकदम दामी। अब यो गेम चाहिँ सबैजना चाहिँ थपक्कै बसिहाल्छ भनेर मलाई याद छ होइन? तपाईँहरू रेडी हुनुहुन्छ अब यो गेम फेरि खेल्नुको लागि? Are you ready? दामी छ जोस चाहिँ। ल लु अब
Bird month.
June, July, September,
July, September, November,
November, December,
January, March,
April.
May,
June, June,
June.
August, December,
January, February, April,
February, April, June, August, September,
August, October.
December, December.
कुन महिना जन्मेको?
October, September,
September पनि है, अक्टोबर थियो, September थियो।
September. अगाडि बस्नु।
सेप्टेम्बर अगाडि हो। तपाईँ यता आउनुपर्छ।
ओके,
नो वरिज, ओके, के छैन।
टिम लिडरको नाम के हो? भोलिन्टियर दिदीको यहाँ उभिरहनु भएको। ओके, सो अर्को भोलिन्टियर दिदीको नाम सुरिन्जी। ओके, सो म तपाईँहरू सबैले एकअर्काको सबै थाहा भएको छ भनेको छ। उहाँको नाम तपाईँले भनिदिनुहोस्। ग्याब्रियल। ग्याब्रियल हो। तपाईँले फेरि नाम भनिदिनुहोस्।
रफा गुरुङ, रफा, रफा।
उहाँको नाम खै तपाईँले भनिदिनुहोस् तपाईँको नाम फेरि। सो तपाईँले अझै यो अन्य गेमसँग अलिक फुलफुल भएको छैन, किनभने टिमको सोलो कतिको अघिल्लो तपाईँले गेम याद गरेको छ। फर्स्ट अफ अल तपाईँहरूको यहाँ भोलिन्टियर दिदीको नाम के हो?
Tashi Palmo.
Sorry, सबैलाई थाहा रहेछ, सबैलाई थाहा रहेछ।
Tashi Palmo.
ओके, सो यहाँ व्हाइट टी सर्ट लाउनु भएको दाजुको नाम के हो? आविष्कार हो। करेक्ट। ओके, यहाँ दुईजना भोलिन्टियर तपाईँहरू अझै हुनुहुन्छ। यहाँ दाजुहरूको नाम के हो? दाजुको नाम के हो? जोडले उहाँ रोनाल्ड। तपाईँको ओके, करेक्ट। यहाँ अर्को दाजुको नाम? आमा, सबै थाहा भइसकेको हो। ओके, यो ब्ल्याक टी सर्ट लाउने भाइ उहाँको नाम भन्नुहोस्। उहाँ बहिनीको नाम?
तपाईँहरू सबैजनाले दिदीले क्ल्याप गरिदिनुहोस् उनीहरूको लागि। घुमिदेऊ न एक राउन्ड कुद्दै दादा दिदीहरूलाई अलिक।
सो उहाँलाई हामी खदा लगाएर र हाम्रो यहाँ फेसिलिटेटरको ब्यान्ड लगाएर हामी उहाँलाई welcome गर्न चाहन्छौँ। र यस समय Welcome र उहाँलाई स्वागत गर्न चाहन्छु। र एल्डर प्रजय तपाईँहरूले चिन्नै भएको हुनु, यहाँ राउन्डमा हुनुहुन्छ team John, team Andrew, team Philip, team Simon, team Thomas, team Nathaniel, team Peter र team Matthew. So each 10 teams छ टोटल। 10 टिम्समा 15 in the number, so 15 max in the number छ र त्यस प्रकारले छ। र यस ओके।
जो पनि टिम लिडर हुनुहुन्छ तपाईँले हेल्प गर्न सक्नुहुन्छ। अग्रिमेन्ट फर्म एकदम उठाइदिनुहोस् त, तपाईँको एन्भलपमा सबैले देखाइदिनुहोस् त टिम। Okay good, यताबाट यहाँ ओके पाउनु भयो है। ओके, यो अग्रिमेन्ट फर्मलाई म ब्रिफिङ गर्दैछु, तपाईँले यसो हेर्नु सक्नुहुन्छ। तर यो अग्रिमेन्ट फर्म के छ भने this is not just another teaching session. पहिला हाम्रो माइन्डलाई चाहिँ प्रिपेयर गरौँ पहिला। यो अग्रिमेन्ट डरलाग्दो केही यहाँ पैसा सापट लिनु आँटेकोहरू होइन, तर यो अग्रिमेन्ट फर्मले चाहिँ तपाईँ र मलाई यो सेसनको लागि मेन्टली प्रिपेयर गरोस् भनेर हो। ओके, सो तर यो जग्गा के हो भन्दाखेरि तपाईँ र मलाई सोच्नु लाउनु हो, रिफ्लेक्ट गर्नु लाउनु हो, थट प्रोसेस गर्नु लाउनु हो, लेख्नु लाउनु हो, बातचित गर्नु लाउनु हो। रेडी हुनुहुन्छ? विचार गर्नुपर्ने हुन्छ, पुरा प्रोसेस गर्नुपर्ने हुन्छ अब। ओके, यो स्पेस के होइन त यो सेसन, राम्रो बुझ्नुहोस् है। Point number 1, this is not a space to show how spiritual you are. दामी भन्नुहोस् त सबैले। यो सेसन चाहिँ तपाईँ कति आत्मिक हो देखाउने जग्गा होइन है। यसैले गर्दा यहाँ चाहिँ हामी रियल हौँ, तर रियल भनेको चाहिँ फेरि एरोगेन्ट पनि भनेको होइन, हम्बल पनि हौँ। सो यो सेसनमा चाहिँ यहाँबाट सुन्दै गर्दा कति कुरो मसँग मिल्दै गर्दाखेरि म कति आत्मिकी छु भन्ने देखाउने प्रेसर छैन हामीलाई। प्रेसर छैन भनिदिनुहोस् न। यहाँ बसेर कमिटीले पनि, टिमले पनि, अनि म आफैले पनि यो फेसिलिटेट गर्दै गर्दा को चाहिँ आत्मिकी सुन्दर रहेछ हेर्नु, को चाहिँ आत्मिकी देख्दो रहेछ भन्नुको लागि यहाँ छैन। सो यो जग्गा, यो अहिलेको सेसन, पोस्ट लन्चको सेसन को आत्मिकी हो चेक गर्नुको लागि होइन। सेकेन्ड, यो इम्पोर्टेन्ट छ, राम्रो सुन्नुहोस् है, यो इम्पोर्टेन्ट छ। यो सेसन तपाईँलाई अझै बेसी जानकारी दिनुको लागि पनि होइन, होइन भनिदिनुहोस् न। हामी एआईको जमानामा जिउँदैछौँ। तपाईँलाई मैले who am I becoming मात्रै भन्दै भने तपाईँले घरमा गएर च्याट जिपिटीमा खोज्यो भने तपाईँले इन्फर्मेसन लटरम्मै पाउनुहुन्छ। सो यहाँ तपाईँलाई जानकारी दिनुको लागि यहाँ राखेको होइन। यो अहिलेको सेसन र भरैको सेसनमा तपाईँलाई म को हुँदैछु भन्ने सेसनमा पुरा जानकारी थपिदिनुको लागि होइन, किन मलाई थाहा छ तपाईँलाई जानकारी चाहिएको छैन। जानकारी तपाईँ घरमा बसेर पनि पाउनुहुन्छ खोज्नुभयो भने। तर यो सेसन के हो त भन्दा हामी पढ्नुको रफ्तारमा छौँ, भविष्यको सोचाइको रफ्तारमा छौँ, करियर बनाउने रफ्तारमा छौँ, स्कुलमा राम्रो मार्क्सलाई स्कोर गर्ने रफ्तारमा छौँ। तर यो केही सेसन चाहिँ हामी आफूलाई स्लो डाउन गर्छौँ। सबैले स्लो डाउन भन्नुहोस् त। हाम्रो रफ्तारलाई अलिक घटाउँछौँ अनि बसेर चाहिँ प्रभुले मलाई के भन्दैछ, प्रभुको अगाडि चाहिँ म कस्तो मान्छे हुँदैछु विचार गर्ने सेसन हो यो चाहिँ। रेडी हुनुहुन्छ? यदि तपाईँहरू रेडी हुनुहुन्छ भने यो अग्रिमेन्ट फर्ममा चाहिँ, कमिटमेन्ट फर्ममा चाहिँ लेखेको छ, we agree to interact. म बात गर्नु रेडी छु, रिफ्लेक्ट गर्नु रेडी छु, लेख्नुपर्ने टाइममा लेख्नुको लागि पनि रेडी छु तपाईँको नोटबुकमा, अनि टेबल डिस्कसनको समयमा डिस्कस गर्नु पनि रेडी छु। I am in, I am open and I am ready to grow भनेर यदि तपाईँ ओके भन्नुहुन्छ भने चाहिँ यो पेपरको पछाडि चाहिँ तपाईँको ग्रुपमा जति जो पनि हुनुहुन्छ तपाईँले नाम लेखेर लो साइडमा साइन गरिदिनुहोस् त। टिम लिडर तपाईँले कोअर्डिनेट गरिदिनुहोस् त। यो चाहिँ अग्रिमेन्ट फर्म है हाम्रो यो सेसनको लागि मेन्टली रेडी हुनको लागि। सो म 5 मिनट्स तपाईँलाई दिँदैछु। नाम लामो लेख।
मैले के के गरेँ त हामी भन्नु सक्छौँ होला, म अहिले यो गर्दैछु, यो गर्दैछु, सेवाका यो गर्दैछु, त्यो गर्दैछु, तर म को हुँदैछु भन्दा चाहिँ तपाईँ को जस्तो हुँदै गएको जस्तो लाग्दैछ अहिले यसो आफूलाई निहाल्दाखेरि? म तपाईँलाई फेरि भन्दैछु है, म त मेरो दाजु जस्तो रिसापो हुँदैछु जस्तो लाग्दैछ भन्ने होला, या म त फल्ला फल्ला जस्तो बेसी नबोल्ने हो, म त अहिले पुरा बोल्ने पो भएको छु जस्तो लाग्दै होला। हु एम I becoming भन्दाखेरि तपाईँको यो पोइन्टमा, यो तपाईँको लाइफको यो सिजनमा को जस्तो हुँदैछु जस्तो लाग्दैछ तपाईँलाई? पोजिटिभ नेगेटिभ जे पनि हुनसक्ला। तपाईँलाई म त अलिकति ह्यान्डसम ह्यान्डसम भएर ऋतिक ऋतिक जस्तो पो हुँदैछु जस्तो लाग्दैछ भने पनि लेख्दा हुन्छ। जे पनि यहाँ स्पिरिचुअल साउन्ड गर्नु परेन, आत्मिकी सुन्नु परेन, जे पनि हुनसक्छ। तपाईँले लेखिसकेर चाहिँ तपाईँले आएर यहाँ टाल्नुपर्ने हुन्छ है। ल यहाँ आएर पढ्दैन, यो कसले के हो पढ्दैन, अप्ठ्यारो नमान्नुहोस्। यदि तपाईँलाई यो प्रश्न मैले राम्रो बुझाउनु सकिनँ जस्तो लाग्यो भने तपाईँले फेरि सोध्नु सक्नुहुन्छ। यो पोइन्टमा, तपाईँको लाइफको यो पोइन्टमा यसो तपाईँले विचार गर्दा तपाईँ कुन व्यक्ति जस्तो या को जस्तो हुँदैछु जस्तो लाग्छ? बाइबलको क्यारेक्टर्स पनि हुनसक्ला, तपाईँको लाइफको वरिपरिको पिपलहरू पनि हुनसक्ला, फिल्म स्टारहरू, स्पोर्ट्स स्टारहरू पनि हुनसक्ला, जो पनि हुनसक्छ। आत्मिक गीत सुनिनु परेन।
सबैजनालाई जय मसीह। अब म चाहिँ भन्दैछु कि म चाहिँ पुरै विक हार्ट भएको मान्छे हो। मलाई अब जसले पनि जे पनि डरलाग्दो कुरा भन्यो भने म रुएर गइहाल्छु, त्यस्तो टाइपको होइन। र यो चाहिँ मैले आफ्नो दिदीबाट पाएको थिएँ होइन, पहिलादेखि नै भएको यो। म एकदम पहिला जन्मेर अब 3 सालदेखि म रुको रुकै रुको रुकै, मलाई के भन्यो भने म रुको रुकै हुन्थेँ होइन। त्यहाँदेखि चाहिँ त्यस्तो चाहिँ अब नहुनु सकोस्, अब म ठुलो भइसकेको छु, तर पनि फेरि मलाई रुको रुकै चाहिँ हुन्छै हुन्छ। त्यस्तो म विक हार्टन छु। अरू पनि जति पनि जना विक हार्टन हुनुहुन्छ भने म जस्तै चाहिँ नहुनुहोस्। म त सानो सानो बित्था बित्थाको कुरामा पनि रुइहाल्छु, त्यही कारण तपाईँ चाहिँ त्यस्तो नहुनुहोस् ल। Thank you.
Thank you, thank you, thank you.
अहिले लन्चको टाइम भएको छ र आजको विशेष गरी हाम्रो भाइ बहिनीहरूले यसरी लन्च लिइरहेको छ।
जय मसीह। तपाईँको शुभ नाम?
मेरो शुभ नाम लाजस छेत्री।
कुन चर्चबाट आउनुभयो तपाईँ?
म इपिसिएस पिएस रोड।
कस्तो आशिष पाउनुभयो अलिकति भनिदिनुहोस् न।
आज अब धेरै आशिषहरू छ होइन। अब हामीलाई अब भक्कु मजा, मलाई चाहिँ अब एक्सपिरियन्सको हिसाबले भक्कु मजा आयो होइन।
हजुर
अब पहिलाको जस्तै चाहिँ भएको छैन। अब नयाँ एक्टिभिटिज, नयाँ ग्रुपहरूमा हालिदिएको छ।
हजुर
अब अरू चर्चहरू पनि चिनोस् भनेर यो एक्सपिरियन्सहरू अब धेरै नयाँ साथीहरू बन्ने, नयाँ चर्चको डिफ्रेन्ट चर्चहरूको धेरै नयाँ साथीहरू बन्ने।
हजुर हजुर
एल्डर प्रजयले नि धेरै राम्रो वचनहरू भन्नुभयो होइन। अन्त हामी अब कस्तो चाहिँ हुनु चाहन्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
अन्त अब अझै अब सेकेन्ड सेसनमा अझै कस्तो मजा आउँछ होला भनेर एक्सपिरियन्स छ।
ल thank you. शुभ नाम?
मेरो नाम चाहिँ तेन्जिङ ग्यात्सो।
कुन चर्चबाट आउनुभयो?
म रुम्तेक इपिसिएस।
ए रुम्तेकबाट। यो तपाईँ आमाले पठाउनु भएको आउनुभएको कि आफै आउनुभएको तपाईँ?
म चाहिँ आफै आउँछु, यस्तो रिट्रिटहरूमा आफै आउँछु।
आफै आउनुभएको।
हजुर।
तपाईँले यहाँ आएर के बुझ्नुभयो, के सिक्नुभयो?
सिक्नु आज चाहिँ हाम्रो यहाँ थिम चाहिँ हामी चाहिँ अब लाइक आफूलाई अब जाँच गर्नु पाउने अब हुन्छ नि, हामी चाहिँ अब को हो भन्ने एउटा थिम चाहिँ यहाँ उयो थिमै चाहिँ अब हु I'm being हुन्छ नि, अब को चाहिँ हुँदैछु म भनेर चाहिँ थिमै हो।
हजुर हजुर हजुर
अब यहाँ त्यो थिमको हिसाबले जाँदाखेरि अन्त मलाई पनि याद थिएन कि म पनि अब हुन्छ नि म यो लाइनमा जाँदैछु, म यो हुँदैछु। म पनि फर्स्टमा चाहिँ मलाई यो प्रश्न क्वेसन आउँदा चाहिँ म पनि कन्फ्युज भएको थिएँ।
हजुर
त्यहाँदेखि चाहिँ अहिले चाहिँ अब हामी एकदम राम्रो पाराले है, भेन्यू पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, दामी छ। अन्त मजाले बुझ्दै अझै अब आफ्नो स्पिरिचुअल लाइफलाई अलिकति इम्प्रुभ गर्दै अगाडि बढ्दैछु।
हजुर। तपाईँ हालमा तपाईँ पढाइ तपाईँको कहाँ पुग्यो तपाईँको?
म चाहिँ सिक्किम युनिभर्सिटी ए सिक्किम मणिपाल युनिभर्सिटी गर्दैछु, बिकम गर्दैछु। अन्त माइनर चाहिँ मैले साइकोलोजी लिएर पढेको छु।
हजुर हुन्छ, thank you.
Thank you.
शुभ नाम?
मेरो नाम रियोना राई।
कुन चर्चबाट आउनुभयो तपाईँ?
म सिक्समा फेलोसिप।
जब तपाईँ रिट्रिटमा आउनुभयो, आमाले पठाउनु भयो कि आपाले पठाउनु कि आफै आउनुभएको तपाईँ?
मेरो आमाले पठाउनु भएको।
आमाले पठाउनु। कसरी आउनुभयो यहाँनिर?
गाडीदेखि।
गाडी लिएर आउनुभयो। विशेष गरी तपाईँले यो रिट्रिटमा आएर तपाईँले के बुझ्नुभयो अहिलेसम्म चाहिँ, यो सेसनमा के बुझ्नुभयो?
मैले अब बुझ्नुभयो कि लाइक हामीले चाहिँ अब लाइक अब अदर इन्फ्लुएन्सेसहरूदेखि चाहिँ हामीले आफ्नो क्यारेक्टरलाई डेभलप गर्न सक्छ गर्छ विदाउट नोइङ। हामीले अब साथीहरू छान्छ र यसरी नै हाम्रो त्यो स्पिरिचुअल त्यो के भन्छ फर्मेसन हुन्छ भनिकन। अनि द्याट अब नराम्रो बानीमा नलाग्नुको लागि चाहिँ अब हामीले त्यो केयरफुली अब छान्नुपर्छ त्यो राम्रो ग्रुप, लाइक गुड सर्कल भएको फ्रेन्ड्सहरू कि लाइक राम्रो लाइक सर्कलसित हामी बस्नुपर्छ भनिकन in order to form our like राम्रो like get a better development in like spiritual formation.
तपाईँको आमाको नाम?
मेरो आमाको नाम निडेन लेप्चा, रानु राई।
आपाको नाम? रानु राई, रानु सरको छोरी। हुन्छ, thank you. हुन्छ।
सन्जिता रसाइली।
कुन चर्चबाट आउनुभयो तपाईँ?
म इपिसिएस नान्डो।
विशेष नान्डोबाट आउनुभएको। तपाईँ रिट्रिटमा आउनुभयो, अहिलेसम्म तपाईँले के बुझ्नुभयो?
मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ कस्तो अब कस्तो टाइपको अब कसरी उयो अब हो मिन्स अब हामी चाहिँ कस्तो हुनुपर्ने अब के भन्छ हामी चाहिँ अब कसरी एक फ्रेन्डहरूसँग अब एक जग्गा अब एक ग्रुप भएर हिँड्नुपर्ने, मैले चाहिँ त्यस्तो बुझेँ। अब अरूले चाहिँ कसरी बुझ्यो त्यो मलाई थाहा छैन।
खानाहरू खाजा कस्तो लाग्यो?
मलाई मिठो लाग्यो सबै।
मिठो लाग्यो। साथीभाइसँग चिन्नु जानुभयो, बोलचाल भयो, साथीहरू बनाउनु भयो?
हजुर, बनायो।
हालमा तिमी कुन क्लास पढ्दैछ?
म अहिले क्लास 6 इयरमा, नान्डोक सेकेन्डरी स्कुल।
कुन स्कुल पढ्छ? ल हुन्छ, राम्रो पढ्नु ल। हुन्छ, जय मसीह। हुन्छ।
नमस्ते, हामी इपिसिएस सरमसा।
तपाईँहरू कहाँबाट आउनुभएको? सरमसाबाट। यो तपाईँ रिट्रिटमा आउनुभयो नि, तपाईँले के बुझ्नुभयो, कस्तो लाग्यो? तपाईँ पहिला भन्नुहोस् न तपाईँले।
यो रिट्रिटमा चाहिँ हामीले फर्स्टमा हामीले जुम्बाहरू पनि गऱ्यो, अनि हामीले एक्सर्साइज पनि गऱ्यो, अनि हामी कस्तो हुनुपर्ने, हामी कस्तो छौँ भनेर हामीले यो कुरा सिक्यौँ। अनि हामीले अरूकोबाटखेरि पनि हामीले कोही कोही अर्को चर्चहरू पनि हामीले फ्रेन्डसिप गर्नु सक्यौँ, चिन्नु सक्यौँ।
हजुर, तपाईँको शुभ नाम?
लिसुम राई।
हजुर, तपाईँले के बुझ्नुभयो?
हामी के कुरा सिक्यौँ, अरू चर्चहरू पनि आएको थियो होइन, हामीले एक्टिभिटिजहरू गऱ्यो, गेम्सहरू खेल्यो, त्यहाँदेखिको अब वचनहरू हल्का सुन्यो होइन, त्यसमा हामीले धेरै कुरा अब बुझ्यो होइन।
हजुर हजुर। यो रिट्रिट सपोज अर्को पालि राखेर आउनुहोस् तपाईँहरू।
आउँछ।
हुन्छ हुन्छ, thank you. हुन्छ हुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम छिरिमा लेप्चा, 6 माइल फेलोसिप दामी।
कुन चर्चबाट आउनुभयो तपाईँ? हजुर, तपाईँको नाम?
मेरो नाम चाहिँ उदिन हेम्ब्रम हो, म चाहिँ मार्तम चर्चबाट हो।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ कृपा लेप्चा हो। म चाहिँ 32 नम्बर चर्चबाट आएको।
कृपा बहिनी, तपाईँ यो रिट्रिटमा आउनुभयो, तपाईँले कस्तो आशिष पाइरहनु भएको छ अहिलेसम्म?
एकदमै राम्रो आशिष पाएको छु होइन, यहाँ आएर अलिक आशिषित भएको छु होइन। यहाँ गेम्सहरू खेल्यो, एक्टिभिटिज भयो होइन।
हजुर
हामी घरमा बसेको भए त अब बोरिङ हुन्थ्यो, केही पनि हुन्थेन। यहाँ आएर त हामीले अलिक केही कुछ त सिक्यौँ नि त।
हजुर हजुर।
अब त्यही भन्न चाहन्छु होइन।
तपाईँ अहिले पढाइ तपाईँको कुन क्लाससम्म?
क्लास 12 प्रेजेन्ट।
तपाईँको
11।
तपाईँको हुन्छ, राम्रोसँग पढ्नुहोस् ल। तपाईँ कहाँबाट आउनुभएको?
हो नि त,
ए, सलमथाङबाट। आउनु जानुहोस्। हुन्छ, कतिजना आउनु त सलमथाङबाट?
हामी 7 जना जस्तो आएको छ।
7जना।
म आफै आएको, अब ग्रुपमा मेसेज आएर हाम्रो अस्तिदेखि नै काउन्सिलिङ उयो काउन्सिल भइरहेको थियो हो।
हजुर हजुर
अन्त त्यही भएर चाहिँ अन्त अस्ति पनि हामी मिटिङमा आएको थियौँ यहाँनिर।
हजुर हजुर
अन्त हामी चाहिँ टिन्सहरू लिएर आएको।
हजुर हजुर। अनि यो रिट्रिटमा तपाईँले के बुझ्नुभयो?
रिट्रिटमा चाहिँ मैले चाहिँ अब के बुझेँ भने चाहिँ अब हाम्रो टाइम चाहिँ कहाँ स्पेन्ड गरिरहेको छ हाम्रो यो टिनेजर्समा होइन, अन्त अब के गर्नुपर्ने हो यहाँदेखि उता भन्ने कुराहरू त्यो सिकेँ मैले चाहिँ।
हजुर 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 हजुर। सपोज अर्को पालि रिट्रिट राख्यो तपाईँ आउनुहुन्छ? आज कमिटी, आज समितिलाई तपाईँ के भन्नुहुन्छ अब?
एकदम thank you भन्न चाहन्छु है। हाम्रो यस्तो अब अहिलेको टाइममा यस्तो चान्स अब अरू ठाउँ पाउँदैन, अब के कस्तो हो भन्ने अब होइन, हामी क्रिस्चियन भए पनि तर कतिवटा कुराहरू अब हामी कस्तो कस्तो लाइफ स्टाइल जिइरहेको छ होइन, अब त्यो अब यस्तो यस्तो होइन, यो राम्रो हो, यता यस्तो भनेर यस्तो राम्रो हो भन्ने कुराहरू सिकाइदिनु भयो होइन, नलेजको कुराहरू भयो।
हजुर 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 हुन्छ, thank you.
एकदम thank you भन्न चाहन्छु।
हुन्छ।
जिन्दगी जिन्दाबाद।
धन्यवाद, जिन्दाबाद।
जस्तै आँधी हुरी चले पनि, कठिन विघ्न बाधा आए पनि, कलवरीको कथालाई भुल्ने छुइनँ, भुल्ने छुइनँ, सत्यतालाई कहिले त्याग्ने छुइनँ, ओहो त्याग्ने छुइनँ। मनभित्र जुन विश्वास छ, आत्मामा जुन भरोसा छ, मनभित्र जुन विश्वास छ, आत्मामा जुन भरोसा छ, न कुनै ज्ञानले न त कुनै शक्तिले, न कुनै ज्ञानले न त कुनै शक्तिले तोड्न सक्छ, लडाउन सक्छ, तोड्न सक्छ, लडाउन सक्छ। जस्तै आँधी हुरी चले पनि, कठिन विघ्न बाधा आए पनि, कलवरीको कथालाई भुल्ने छुइनँ, भुल्ने छुइनँ, सत्यतालाई कहिले त्याग्ने छुइनँ। सुख दुःख हरेक परिस्थितिमा, जीवनको प्रशस्ता या अभावमा, सुख दुःख हरेक परिस्थितिमा,
बुबाहरू हुनुहुन्छ, हाम्रो अङ्कलहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूले है तपाईँहरूको निम्ति तपाईँहरूलाई सम्झिनु भएर है एउटा special program why not just for teens भनेर इनिसिएटिभ लिनु भएर सोचेर यहाँ आजको प्रोग्राम सफलतापूर्वक यसरी हुन गयो। र यस समयमा हामी पास्टर श्यामज्यूको बाहुलीबाट खदा लगाइकन हामी अनि टोकन अफ लभ दिएर हामी उहाँलाई प्रज्वल दालाई धन्यवाद टक्राउनेछौँ।
सानो
यसरी प्रेयर गरेँ है, परमेश्वर पिता, मैले दिनुपर्ने त तपाईँलाई केही पनि छैन, तर जे छ त्यहीबाट नै तपाईँको महिमा होस् भन्ने खालको कुरा भनेर एउटा प्रेयर गरेको थिएँ। त्यो पनि पावरफुल प्रेयर पनि होइन, सिम्पल अब यस्तो यस्तो भनेर। त्यहाँदेखि मैले त्यो टाइममा चाहिँ रिग्रेट गरेँ है, मैले किन लियो होला भन्ने। तर आज त्यही सब्जेक्टले मलाई यहाँ उठाइरहेको छ है। सो त्यो उठाउँदाखेरि चाहिँ मेरो लाइफमा के चाहिँ टेस्टिमनी भयो भन्दाखेरि चाहिँ तपाईँको पनि लाइफमा होला एउटा लोएस्ट हुन्छ नि मोमेन्ट, उयोहरू एउटा हुन्छ नि मन नपर्ने कुराहरू होला, सफरिङ होला, पेनहरू होला, तर त्यसलाई चाहिँ परमेश्वरले चाहिँ असल कुरामा कन्भर्ट गर्नु हुँदो रहेछ है। So first thing I want to encourage everyone चाहिँ तपाईँहरू स्ट्रगल गर्नुहुँदैछ भने, तपाईँहरू पेनमा छ भने परमेश्वर त्यतिखेर तपाईँको नजिक हुनुहुन्छ अनि तपाईँको त्यो कुरालाई चाहिँ उहाँले चाहिँ एकदम राम्रो चिजमा कन्भर्ट गर्नु।
जय मसीह बहिनी, तपाईँ कहाँबाट आउनुभएको हो?
म तादोकी विशेष चर्चबाट।
तपाईँ यो रिट्रिटमा आउनु के बुझ्नुभयो, तपाईँले के सिक्नुभयो?
मैले चाहिँ गडसँग पनि अब गड प्रभुसँग चाहिँ ओपन हुनुपर्दो रहेछ, अन्त प्रभुमा चाहिँ फोकस र ओपन भन्ने कुरा सिकेँ मैले।
तपाईँ कुन क्लास पढ्नुहुन्छ?
म 10
क्लास 10 कुन स्कुल?
Holy Cross, Holy Cross
हजुर, Holi क्लासमा। राम्रो पढ्नुहोस् ल।
हुन्छ।
हाम्रो यो टिम साइमनको मजाले खिचिदिनुहोस् है।
हजुर, राम्रो छ। अन्त लिडरै कस्तो छ तपाईँ? अन्त लिडर
हाम्रो मेहनती छ नि नानीहरू। कता
सबभन्दा पहिला त हाम्रो गान्तोक युथ प्रेसबिटरीका हाम्रा जति पनि अफिस बियरर्सहरू हुनुहुन्छ यहाँहरूलाई एकदमै म स्याबासी दिन चाहन्छु, किनभने एकदमै खाँचोको कुराहरूलाई उहाँले दर्शन राखेर के भनौँ भनेदेखिलाई यो प्रोग्राम आज आयोजना गरेको छ। किनभने यो टिनेज ग्रुप चाहिँ यस्तो एउटा ग्रुप हो, लेफ्ट आउट ग्रुप हो क्या, न त सन्डे स्कुल अनि न त अब युथ क्याम्प बिचको हुन्छ, अनि जहिले पनि इग्नोर्ड ग्रुप भन्न सकिन्छ।
हजुर हजुर
र त्यो सबैले छोडेको ग्रुपलाई चाहिँ हाम्रो अब जवान भाइ बहिनीहरूले वास्ता गरेर यो प्रोग्राम आज आयोजना गरिदिएको छ।
हजुर
र यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै निडेड यो प्रोग्राम थियो।
र यो गरिदिएकोमा हाम्रो जवान भाइ बहिनीहरूलाई, विशेष गान्तोक युथ प्रेसबिटरीलाई म एकदमै स्याबासी दिन चाहन्छु। अनि आज साँच्चै त्यति मात्र होइन, यो एकदमै सक्सेसफुल्ली आजको दिनमा चाहिँ यहाँनिर सम्पन्न भइराखेको छ क्या। हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै नम्बरमा हाम्रो नानीहरू यहाँनिर उपस्थित भएको छ र यो चाहिँ इन अ वे एउटा ठुलो सक्सेस हो हाम्रो गान्तोक युथ प्रेसबिटरीको निम्ति अनि हामी सबैको निम्ति पनि। हाम्रो यस कारणले गर्दा गान्तोक युथ प्रेसबिटरीका जति पनि अफिस बेयरर्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई म बधाई दिन चाहन्छु र upcoming उहाँहरूको अरू प्रोग्रामहरूको लागि पनि म अगाडिबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
Keep this aside है. You can do it later now, okay? Keep this aside. Everybody please back to your seats. Settle down, please. साइडमा कम्पनी छ कि भनेको सुनेको टिबी, जेलाई टिबी भन्छ नि, ट्युबरकुलोसिस।
Thank you.
नाइट स्वेट्स पनि लेखेको छ। नाइट स्वेट भनेको राति पसिना आउनु, याद छ होइन? डायरिया त सबैले यादै होला है। वेट लस पनि याद छ, कफ याद छ होइन? अन्त हर्पिस भनेको सुनेको? Herpes is one skin infection जो चाहिँ हाम्रो अब युजली प्राइभेट पार्ट्समा हुन्छ है। अन्त त्यहाँदेखि चाहिँ फिभर पनि सुनेको होइन? So all this I hear this. यो चाहिँ किन यहाँ पिरामिड बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ एचआइभीको सिम्टम्सहरू हो, बुझ्नुभयो? जब हामीलाई एचआइभी हुन्छ यो सिम्टम्सहरू हाम्रो बडीमा हुन्छ। सो अब यो एक्टिभिटीमा चाहिँ हामी के गर्दैछौँ भने चाहिँ यो एउटा पिरामिड हो जहाँ चाहिँ यति साह्रो सिम्टम्सहरू छ होइन। यो चाहिँ सपोजिङली हाम्रो बडीको सेल्समा चाहिँ अब यो चाहिँ एचआइभी भाइरस हो, यो बल जुन चाहिँ छ यो चाहिँ एचआइभी भाइरस हो। सो हाम्रो यहाँ केटाहरू छ होइन, अन्त एउटा बहिनीलाई पनि एड गर्छु, सो इक्वल हुन्छ, gender equality. So what happens is यो एचआइभी भाइरसले चाहिँ जब हाम्रो बडीमा इन्फेक्ट गर्छ के हुन्छ भने चाहिँ यो कजेसहरू चाहिँ हाम्रो बडीमा आइबस्छ। So what they gonna do is जसकोमा बल छ तिनीहरूले चाहिँ बल फाल्छ है। यो टिम जुन चाहिँ छ योहरू चाहिँ हाम्रो बडीमा अब डिफ्रेन्ट डिफ्रेन्ट सेल्स हुन्छ, राइट? एउटा सेल चाहिँ हो CD4 sale. त्यो CD4 सेलमा चाहिँ के हुन्छ, जब एचआइभी भाइरस हाम्रो बडीमा पस्छ नि, त्यसले चाहिँ त्यो जुन चाहिँ हाम्रो सेल हुन्छ नि त्यसलाई चाहिँ उनीहरू चाहिँ डुप्लिकेसन भएर चाहिँ CD4 sale भएर मल्टिप्लिकेसन भएको जस्तो हुन्छ। हामी कन्फ्युज हुन्छ, हामी बडीले चाहिँ सोच्छ ए यो चाहिँ CD4 sale हो, के हुँदैन, यो त हाम्रो बडीमा हुनैपर्छ भनेर सोचिरहेको हुन्छ। तर त्यो चाहिँ भाइरसले चाहिँ डुप्लिकेट भएर के हो, हामीलाई पनि कोही copy cat copy cat copy cat भएर चाहिँ त्यो भाइरस बसिरहेको हुन्छ। तर हाम्रो बडीले चाहिँ CD4 sale सोचिरहेको हुन्छ। सो यो टिम चाहिँ हो CD4 sale. So भाइरसले अट्याक गर्दैछ, योहरूले त अब CD4 sale हो ठिकै छ भनेर चाहिँ पिरामिड फेरि क्रिएट गर्दै गर्छ, उनीहरूले फ्यालेको फ्यालेको गर्छ, यिनीहरूले क्रिएट गरेको गरेको गर्छ। Then we have another team here, they are ART भनेको चाहिँ anti retroviral therapy or treatment. त्यो चाहिँ के हुन्छ भने चाहिँ जब हामीलाई एचआइभी हुन्छ नि, हामीले यादै गरेको हुँदैन, एच भइहाल्छ के हो बडीमा त के, तर बिस्तारै बिस्तारै यो सिम्टम्स देखाउँदैछ, अचानक देखाउँदैन है, बिस्तारै बिस्तारै यो सिम्टम्स देखाउँदैछ। अब CD4 cell multiple HIV virus पस्यो, CD4 सेलले अब डिफेन्स मेकानिजम खेल्दैछ। अन्त लास्टमा चाहिँ के गर्नु पर्यो, हुँदै हुँदैन नि त, पिरामिड फ्यालेको झारेको झारेको गर्नु पर्यो नि त होइन। तब चाहिँ यो ग्रुप आउँछ जो चाहिँ हो एआरटी, के गर्छ, सिल्ड हुन्छ। सो उनीहरूले जब एचआइभीले बल फ्याल्दै गरेको हुन्छ, यो सेलले चाहिँ हुनु दिँदैन, प्रोटेक्ट गर्छ। सो उनीहरूले चाहिँ यो झार्नु दिनु हुँदैन। छिटो छिटो बल बल फाल्नु देऊ न, फाल्नु देऊ उनीहरूलाई, तिमीहरू बनाउँदै गर, साइडमा बसेर थ्रो थ्रो अलिक यसरी खुटेर गर ल, उनीहरू जति बनाउँछ त्यति फाल्दै गर। छल्नु त पाएन न तिमीहरूले, छल्नु पाएन, छल्नु पाएन तिमीहरूले, तिमीहरू सिल होइन।
One shield.
Say the shield start coming. Don't let them break the pyramid. Protect गर so that they don't get to break the pyramid. Shield यसरी protect गर लु लु, don't let them break the pyramid.
रुनु पर्यो, रुनु पर्यो, भएन भएन।
नथानिएल आउनुहुन्छ अघि।
प्रोग्राम चाहिँ प्रार्थनाद्वारा हामीले सुरु गरेका थियौँ। साँच्चै तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो। एउटा आशिषमय समय विशेष हाम्रो नानीहरूलाई अनि हामी एक एकलाई दिनुभयो। यसको सबै श्रेय तपाईँ परमेश्वरलाई नै हामी दिन्छौँ। तपाईँ परमेश्वरको जुन पर्पोज थियो आजको यो मिटको लागि, अवश्य पनि त्यो पुरा भएको छ, हामी विश्वास गर्छौँ। अनि हाम्रा नानीहरू आज यहाँबाट निस्के।
आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। हे! आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। कुनै हानि गर्ने छैन, कुनै आपत आउने छैन। म इजरायलको परमेश्वर हुँ, म आदि र म नै अन्त हुँ। म इजरायलको परमेश्वर हुँ, म आदि र म नै अन्त हुँ। हृदय खोली प्रार्थना गरे म सुन्नेछु, केही तिमीलाई खाँचो परे जुटाउने छु। हृदय खोली प्रार्थना गरे म सुन्नेछु, केही तिमीलाई खाँचो परे जुटाउने छु। यो आइरे म नै हुँ, त्यही परमेश्वर आज पनि जीवित छु। म अनन्त सम्म रहनेछु, म दिन रात तिम्रो साथमा छु। म अनन्त सम्म रहनेछु, म दिन रात तिम्रो साथमा छु। हन्नाको प्रार्थना सुनि उत्तर दिनुहुने, मरेको लाजरसलाई फेरि बिउताउने। हन्नाको प्रार्थना सुनि उत्तर दिनुहुने, मरेको लाजरसलाई फेरि बिउताउने।
महिमा लिने। 5 रोटी 2 माछाले 5000लाई खुवाउने। काना सहरमा विवाहको भोजमा पानीलाई दाखमत बनाउने। 5 रोटी 2 माछाले 5000लाई खुवाउने। काना सहरमा विवाहको भोजमा पानीलाई दाखमत बनाउने। आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। कुनै हानि गर्ने छैन, कुनै आपत आउने छैन। म इजरायलको परमेश्वर हुँ, म आदि र म नै अन्त हुँ। म इजरायलको परमेश्वर हुँ, म आदि र म नै